भने म त बुझिहालेँ
सुन्नु सुन्नु, अहिले ऊ कुर्सीमा बसेको छैन। यो एकछिन एकछिन एकछिन, यो कुर्सीमा जो बसेको छ नि त्यो व्यक्ति आधिकारिक व्यक्ति हो है।
तर जवाफ दिनुपर्छ
आधिकारिक व्यक्तिले तपाईँलाई भन्दैछ होइन, 2 करोड कति चान्चुन म आउँदाखेरि थियो भनेर यहाँ आउँदैछ है। अब यो कुरालाई पत्याउनुहुन्छ कि त्यो चाहिँ तपाईँको ऐरे गैरे नथु खैरेले भनेको कुरा पत्याउनु तपाईँले?
होइन, त्यो त हो कि होइन, तर उहाँले पनि त्यो जताभावी बोल्नु मिलेन नि त उहाँले।
ऐरे गैरे नथु खैरेले भनेको कुरा पत्याउने कि ए पत्रकारजी, ऐरे गैरे नथु खैरेले भनेको पत्याउने कि स्थानीय सरकार प्रमुखको कुर्सीमा जो अहिले बस्या छ होइन, त्यो मान्छेले यत्रो ठुलो पत्रकार सम्मेलन मार्फत भनिराखेको कुरालाई तपाईँले आधिकारिक भन्ने हो।
होइन, यहाँको
तर खानेपानीको 10 बजी आएँ, अब 4 बजी जान्छु भन्नु पायो? पायो? पाउँछ? पाउँदैन होइन। निन्द्रा लागेर झुलेछु।
यो खर्चको चाहिँ कसलाई सोध्नुपर्ने मेयर साहब, यता तपाईँलाई कि उता? त्यो यो जुन आय व्यय छ नि यो बैठक होइन, त्यही त बैठक चाहिँ बसेको भन्ने लाग्यो।
खर्चको होइन, आय व्यय त अहिले भर्खर भयो त, त्यही हो आयो।
फेरि चिया मात्रै नि, भात खाएकै चिया 4 लाख 5 लाख चिया खाएको रहेछ। अर्को विज्ञापनको कुरा आयो, विज्ञापन चाहिँ दुईचोटि गरेर लाखभन्दा माथि रहेछ।
चिया
मिडियाहरू यहीँ होला नि। अब यो कुन मिडियामा केमा छापेको के सूचना हो, त्यो पनि जानकारी पाएर यो चियाको खर्च अनि मर्मत
मर्मत खर्च त अब भइहाल्छ।
यो के हो त्यसो
चिया खर्च भनेको चाहिँ के को खर्च? चिया खर्च एकचोटि भनिदिनु।
सर, हाम्रो चिया खर्च भनेको हाम्रो तिनवटा काउन्टर र माथि कार्यालय छ, त्यहाँनिर रेगुलर खर्च प्लस कार्यालय।
तिनवटा काउन्टर अनि एउटा
त्यहाँ चाहिँ के खाजै खाने गरेको कि चिया मात्रै हो? यो लगभग 2.5 लाखभन्दा माथि आयो नि त त्यसो
हाम्रो तिनवटा काउन्टर र माथि कार्यालय छ।
तिनवटा काउन्टर।
हामी लगभग 103जना 4जना स्टाफ छौँ। त्यसमा ज्यालादारी कामदारहरू पनि आउनुहुन्छ। चियाको मात्र खर्च हो यो हाम्रो, अरू चियाभन्दा बाहेक अरू हाम्रो केही पनि खर्च हुँदैन।
चिया।
अनि मर्मत सवारी साधनको त डबल डबल इन्धन पनि त्यही भन्छ, मर्मत त्यही भन्छ, फेरि मोटरसाइकल भन्छ, के भनेको त्यो चाहिँ बुझिएन क्या। त्यो पेपर त हामीलाई दिनुहुन्छ होला नि त, हो त्यो पेपर नहेरेर थाहा नहुने भयो क्या।
हुन्छ, हामी दिइहाल्छौँ तपाईँहरूलाई।
अब त्यो पेपर लिनको लागि चाहिँ तपाईँहरू अफिसमा जाने हो माथि होइन।
हजुर।
हाम्रो अनिसजीले टाइम लगाएर खोजेर दिनुहुन्छ, तपाईँहरूलाई कहाँ हुन्छ भने हामी दिन्छौँ।
होइन, अहिले यो जे पढेको त्यही फोटोकपी गरेर फुरफुरु दिए भइगयो नि। के छ यो दिनुलाई समस्या केही छ?
त्यो के को समस्या हुन्छ?
यो हो त्यो पेपर दिनुलाई फोटोकपी
समस्या किन हुन्छ?
हो, त्यही त हो, त्यो फोटोकपी दिनु भने त्यहाँबाट चाहिँ
समस्या केहीमा हुँदैन। समस्या हुने भए हामी यो के अरे पत्रकार सम्मेलन राख्दैनथ्यौँ। पहिला हुन्थ्यो र तपाईँलाई म प्रश्न गर्छु पत्रकार साथीहरू, पहिला कुनै पनि यस्तो चाहिँ आय व्यय नगरको खानेपानीको सार्वजनिक हुन्थ्यो होइन? म यो धरानमा 10 वर्ष अभियान चलाएर बसेको मान्छे होइन।
तर मेरो सरसँगै हामी पनि थियौँ नि।
र सुन्नु न, यो अभियान मैले चलाइरहँदाखेरि त मैले कहिले त्यस्तो सुनिनँ है। त्यसले गर्दाखेरि अबको शासन भनेको पारदर्शी शासन, शासन होइन सेवा। त्यसले गर्दाखेरि तपाईँले त्यो पत्र नपाउने भन्ने कुरै छैन, पत्र पाउनुहुन्छ, तर पत्र खोज्नको लागि समय लाग्छ होला होइन, खोजेर दिनु के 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 अरे को कसलाई चाहिएको छ सबै कुरा।
होइन, अहिले भने जति यही पेपर अहिले जो उहाँले पढ्नुभयो नि, यही पढेको पेपर हामीले फोटोकपी दिँदा हुँदैन भन्नु हो।
ए यसको त पाइहाल्छ नि अहिले, यसको पाइहाल्छ नि, तर त्यो बिलहरू अब कुन दिन कतिको चिउरा खायो, कुन दिन कतिको चाहिँ नि होइन भात खायो भन्ने कुराको चाहिँ समय लाग्छ क्या है।
यही यो र हो त्यो पनि चाहियो क्या। हो त्यो बिल त्यो हेर्नु, यो त पाइहाल्यो नि।
किनभने यस्तो छ, खाना खायो भन्ने कुरामा आयो नि होइन, यसमा चाहिँ कस्तो छ भने हाम्रो पम्प बिग्रिन्छ होइन, आधा रातमा भ्याट्टै बिग्रिन्छ।
हजुर,
कसरी बिग्रिन्छ? भ्याट्टै पनि भनौँ न, के छ र भनौँ, भ्याट्टै बिग्रिन्छ पम्प होइन।
देखेन सर, त्यो नदेखेको पेपर कसरी भन्नु?
सुन्नु न,
सुन्नेन पनि देखेन, बिग्रिन्छ बिग्रियो सर होइन, त्यो त बिग्रिन्छ तर भ्याट्टै चाहिँ बिग्रिन्छ, कसरी बिग्रिन्छ
कस्तो कुरा गरेको, कस्तो कुरा गरेको, बिग्रिँदैन मेसिनरी, मान्छेमा भ्याट्टै बिग्रिँदैन है। सुन्नु यहाँ है, यहाँ सुन्नु है, राम्रो राम्रो सुन्नु। प्रश्न गर्दा अन्यथा मान्दिनँ म, प्रश्न गर्नु न, कतिवटा गर्ने, 1000वटा प्रश्नको 2000वटा प्रश्नको उत्तर दिन्छु म, तर प्रश्नको उत्तर सुन्नुहोस्। मेसिन भ्याट्ट बिग्रिन्छ जङ्गलमा होइन। अब त्यो जङ्गलमा बिग्रेको मेसिन बनाउनुलाई त कामदार खटाउनु पर्यो।
अनि चुलो चौका त भात पकाएर खाएको त खै
अनि एकछिन न, एकछिन न, एकछिन न, अनि चुलो चौका पकाएर भात खाँदै बस्ने कि काम गर्ने त्यहाँ होइन। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ कहीँ कतै होइन क्यान्टिनबाट लगिन्छ होला भात होइन, कि के छ राजुजी होइन, लगिन्छ होला कहिले के छ। त्यसले गर्दाखेरि खानाको खर्चहरू पनि निस्किन्छ क्या। खाना हामीले भात पकाएर खाने कुराको देखाएको होइन यो, तर खानेपानी भनेको चाहिँ त्यस्तो खालको सेवा हो, 24 घन्टा बसिराख्नुपर्छ। अब यो सुन्नु है, राम्रो सुन्नु ल, यो नगरपालिकाको समय हुन्छ, 10 बजी आयो, 4 बजी 5 बजी गयो होइन, गयो। तर खानेपानीको 10 बजी आएँ अब 4 बजी जान्छु भन्नु पायो? पायो? पाउँछ? पाउँदैन होइन। एनी टाइम बसिराख्नुपर्ने स्थिति हुन्छ। त्यसले गर्दाखेरि कहिलेकाहीँ खानाहरू खाएको कुराहरू छ होला, त्यो के के बिल होइन अब उहाँहरूले माग्नुहुन्छ, तिनीहरू पनि तपाईँहरूले निकालेर होइन दिन सक्नुहुन्छ।
पहिला यो अहिले पढ्नुभएको यो पेपर फोटोकपी गरेर दिनु, यो स्टडी गर्छौँ, त्यसपछि त्यो बिल पनि हामी मान्छौँ। अनि मेयर साहब यहाँ यो अर्को कुरो नि, जस्तै निवर्तमान मेयर साहबले भन्नुहुन्छ 6.75 करोड अथवा 6.5 करोड, 7 करोड भन्नुहुन्छ उहाँहरू, यो चाहिँ यहाँ देखिएन, यो के हो वास्तवमा?
6.75 करोड चाहिँ उसैलाई सोध्नु होइन, उसैलाई उसको घरमा गएर सोध्नु, उसको घरमा गएर सोध्नु है।
त्यो त मैले योभन्दा अगाडि हाम्रो च्यानलमा हाम्रो टिभीमा हालेको छौँ होइन, उहाँले भन्नुहुन्छ छोडेको भन्नुहुन्छ क्या सर, त्यो चाहिँ यहाँ देखिएन त नि,
छोडेको भन्छ कसले लग्यो त होइन, कसले लग्यो त?
3 6 भनेर भन्नुहुन्छ क्या।
ती छ चाहिँ कहाँ छ अरे? कहाँ छ? टेबलमा छ, यहाँ माथि छ, डरमा छ कि कहाँ छ? कहाँ छोडेको छ अरे? एकचोटि सोध्छु म उसलाई।
त्यो त कार्यालयमा जहाँ जे जे सामान छ त्यहीँ छोडेको भनेर भन्नुहुन्छ।
नहुने कुरा जहिले जहिले 7 करोड छ, 7 करोड छ भने हो, त्यो कुरा चाहिँ उसले चाहिँ अब उत्तर दिनुपर्छ होइन।
त्यो त
पोहोर पनि 7 करोडको कुरा गर्यो, त्यो चाहिँ नि के एकजना पत्रकार केशवको घिमिरे कि के जति भन्नेले होइन। अनि यहाँ मैले चाहिँ लेखालाई सोधेँ, लेखालाई सोद्धा कति हो, म आउँदा कति हो, यहाँ भनिरहेछ त कति हो म आउँदा?
2 करोड 57 लाख,
यता सुन्नु कति थियो, अलिक साह्रो भन्नु।
साह्रो भन्नु त
2,57,32,737 रुपियाँ 67 पैसा।
हो हो, अब त्यो पूर्व मेयरले कति भन्यो?
7 करोड।
6.5 करोड 6.75 करोडै भन्नुभयो उहाँले।
कति भन्यो? 7 करोड भन्नुको मतलब 5 करोड पैसा कता गयो अब सोध्नु होइन। कि त उसले ढाँटिरहेछ कि त यहाँ लेखाले मलाई ढाँटिरहेछ, कसै न कसैले त ढाँट्या छ होइन।
हो, दुईटामा हो यहाँ लेखामा।
लेखाले त ढाँट्ने कुरा, लेखाले त ढाँट्ने कुरा भएन होला, सिस्टममा हुन्छ होला होइन र?
त्यो त उहाँले चाहिँ त्यसो भन्नुहुन्छ। अब यहाँ लेखा
उहाँले त भन्नुहुन्छ नि त, उहाँले त के के भन्नुहुन्छ भन्नुहुन्छ नि होइन, के के भन्नुहुन्छ भन्नुहुन्छ नि। त्यस्तो उसको कुरा सुनेर हुन्छ तपाईँहरूले?
होइन, एउटा जिम्मेवारी यही कुर्सीमा बसेको मान्छे नि त मेयर साहब, यही तपाईँभन्दा अगाडि यही कुर्सीमा बसेको मान्छे, त्यही त जिम्मेवारी जवाफ त दिनुपर्छ नि त, जवाफ त दिनुपर्छ नि त।
तपाईँहरू जस्तो मान्छेले यही कुर्सीमा बसेको मान्छे अहिले छ त त्यो मान्छे यहाँ, त्यो मान्छे छ यहाँ, त्यो मान्छे छ, त्यो मान्छे छ त यहाँ होइन।
त्यो त छैन, तर निवर्तमान जवाफ त दिनुपर्छ।
हाम्रो लेखा सुन्नु न, यता सुन्नुहोस्, तपाईँ धेरै उ नगर्नुहोस् है, राम्रो सुन्नुहोस्, प्रश्न सोधेपछि उत्तर सुन्नुहोस्। त्यो मान्छेले त्यसो भन्यो, सुन्नु, त्यसो भन्यो, त्यो मान्छेले त्यसो भन्यो होइन।
मैले के प्रश्न गलत गरेको छुइनँ सर।
अब 5 करोडको हिसाब खोज्छु म है, त्यो उसले 7 करोड छोडेर गएको छ भन्दैछ, लेखाले मलाई 2 करोड भन्दैछ होइन त। अब 5 करोड त यहाँ बिचमा हरायो,
त्यही त मेयर साहब मैले के मात्रै भने, जस्तै निवर्तमान मेयर साहबले 7 करोड करिब करिब 7 करोड भन्नुभयो, यहाँले 2 करोड भन्नुभयो, तर बिचमा यो भएको के हो त्यो मैले सोध्न गलत गरेँ त?
5 करोड त हो। उसले सुन्नु न, हो त्यही हो, त्यो चाहिँ अब उसैलाई सोध्नु भन्दैछु त मैले। त्यो कुरालाई लिएर पहिला पनि एकचोटि होइन यहाँनिर इन्क्वायरी गरे हो। अब लेखाले ढाँट्ने कुरा आउँदैन होइन।
हजुर हो, थाहा छ।
अब यहाँ चाहिँ खानेपानीको यो सबै एउटा एट्याच हो, यहाँ अहिले गएर लेखामा पनि तपाईँहरूले सोद्धा हुन्छ है, भेषराज घिमिरेलाई पनि सोद्धा हुन्छ होइन।
तर मैले भने जस्तै जिम्मेवारी थियो नि त उहाँ पनि, अहिले पनि जिम्मेवारी हो क्या।
एकछिन न, एकछिन न, एकछिन न, सुन्नु न, एकछिन न, अहिले उमेर छ,
मेयर नभए पनि जिम्मेवारी त हो नि त, जनताले अहिले पनि उहाँलाई प्रश्न गर्न पाउँछ क्या,
तपाईँ फेरि कुरै बुझ्नुहुन्न, तपाईँ कुरै बुझ्नुहुन्न होइन।
प्रश्न गर्न पाउनु नपाउनु उसलाई, उहाँलाई जिम्मेवारी। जस्तै अहिले मेयर साहब यहाँ अहिले कुर्सीमा हुनुहुन्छ, भोलि निवर्तमान भएपछि हजुरले हामीले सोध्नु पाउने नपाउने प्रश्न यो बेलाको हो।
पाउँछ, किन पाउँदैन?
त्यही भएर अहिले पनि हामीले उहाँलाई सोधिरहेको छौँ, सोध्न पाउँछ
हो, ऊ जाँदै गर्दाखेरि यति छ उति छ भनेर पत्रकार सम्मेलन गर्यो, कहिले गर्यो होइन?
होइन? त्यो त उसमा लेखालाई थाहा छ भनेको क्या।
एकछिन एकछिन एकछिन, मैले तपाईँलाई भन्छु, उसले आफ्नो कार्यकाल 2.5 वर्ष जति बस्दै गर्दा एकचोटि पत्रकार सम्मेलन गर्यो?
पत्रकार सम्मेलन त धेरै गर्यो, पत्रकार सम्मेलन धेरै भयो, तर गर्यो यही मुनिको हलमा नि, यो मुनिको हलमा सर भिडियो छ सर अहिले हामीसँग।
तपाईँले भनिदिनु, गर्यो? तपाईँले भन्नु न, गर्यो कि गरेन? कहाँ गर्यो उसले? कहाँ गर्यो पत्रकार? कहाँ गर्यो? के अरे ऊ के अरे एकछिन न, एकछिन न, हामीसँग यति मौजदात छ, के अरे 7 करोड पैसा छ भनेर चाहिँ नि आय व्यय सहितको चाहिँ पत्रकार सम्मेलन गरे हो।
त्यो त होइन, नगद यो त्यो चाहिँ भनेन, तर पत्रकार सम्मेलन चाहिँ गर्यो होइन।
हो हो, यो कुरा छ, यो कुरा छ। सुन्नु न, त्यो हावाको पत्रकार सम्मेलन गर्दा त जसलाई पनि आउँछ नि होइन, जसलाई पनि आउँछ। तर डाटासँगको तथ्यसँगको पत्रकार सम्मेलन गर्यो जाने बेलामा, म आउँदै गर्दा ऊ जाँदै गर्दा मलाई यस्तो छ है भनेर चाहिँ नि हरिसाब देखाएर बुझाएर गएको हो होइन नि। अनि बजारमा चाहिँ तपाईँको चाहिँ नि हावाको चाहिँ नि होइन ऊ गर्ने कुरा गर्ने है।
त्यो त हामीले त सोध्नु पायो नि त सर,
अब त्यो 5 करोडको हिसाब उसलाई खोज्नु तपाईँले, छैन रहेछ होइन। ऊ सुन्नु सुन्नु, अहिले ऊ कुर्सीमा बसेको छैन।
हो के हो भने म त बुझिहालेँ, सोध्छु, तर जवाफ दिनुपर्छ।
यो एकछिन एकछिन एकछिन, यो कुर्सीमा जो बसेको छ नि त्यो व्यक्ति आधिकारिक व्यक्ति हो है। आधिकारिक व्यक्तिले तपाईँलाई भन्दैछ होइन 2 करोड कति चान्चुन म आउँदाखेरि थियो भनेर यहाँ आउँदैछ।
है। अब यो कुरालाई पत्याउनुहुन्छ कि त्यो चाहिँ तपाईँको ऐरे गैरे नथु खैरेले भनेको कुरा पत्याउनु तपाईँले?
होइन, त्यो त हो कि होइन, तर उहाँले पनि त्यो जताभावी बोल्नु मिलेन नि त उहाँले।
ऐरे गैरे नथु खैरेले भनेको कुरा पत्याउने कि ए पत्रकारजी, ऐरे गैरे नथु खैरेले भनेको पत्याउने कि स्थानीय सरकार प्रमुखको कुर्सीमा जो अहिले बस्या छ होइन, त्यो मान्छेले यत्रो ठुलो पत्रकार सम्मेलन मार्फत भनिराखेको कुरालाई तपाईँले आधिकारिक भन्ने हो?
होइन, यहाँको यो अहिले यसलाई विश्वास गरियो कि, तर उहाँले जवाब जताभावी दिनु पाउन्न त भन्यो क्या।
ऐरे गैरे नथु खैरे, सुन्नु न, ऐरे गैरे नथु खैरे है, ऐरे गैरे नथु खैरेले चिया पसलमा रक्सी भट्टीमा को कसले के के भन्छ भन्ने कुरालाई तपाईँहरूले आधिकारिकता दिनुहुन्छ भने तपाईँहरूलाई मैले भन्नु केही पनि छैन।
जस्तै रक्सी भट्टीमा होइन सर, मेयर साहब क्यामेरामा बोल्नु भएको छ, हामीसँग भिजुअल छ उहाँले बोलेको, चिया पसलमा होइन, त्यो अन्तर्वार्तामा।
तपाईँहरूलाई मैले तपाईँहरूमाथि मैले त्यही त भनेको त, जहाँसुकै बोलोस् कि ऐरे गैरे नथु खैरेले है, ऐरे गैरे नथु खैरेले भनेको कुरा तपाईँले पत्याउने कि स्थानीय सरकार प्रमुखको कुर्सीमा बसेको आधिकारिक व्यक्तिले भनेको पत्याउने?
यो शब्द अलिक सुट भएन कि मेयर साहब? यो शब्द सुट भएन।
कस्तो भएन?
जस्तै
तपाईँले कहाँ कहाँ गएर को कसलाई सोधिनुहुन्छ होइन, कहाँ कहाँ गएर को कसलाई सोधिनुहुन्छ, को कसको डाटा ल्याउनुहुन्छ? ल्याउनु न त डाटा चाहिँ 7 करोड थियो भन्ने कि त मेरो लेखाले झुट बोलेको हो होइन, मैले मेरो लेखालाई के अरे तपाईँको कारवाही गर्नुपर्ने हुन्छ है। धरान उपमहानगरपालिकाको लेखाले झुट बोल्यो त, त्यो तपाईँले भन्नु खोजेको त्यो हो?
त्यो त होइन, त्यो दुईटा बिचको त हामी मैले भनेको जस्तै तपाईँ बस्नुभएको कुर्सीमा उहाँ बस्नु भएको थियो, अहिले पनि उहाँले जवाब दिनुपर्छ।
हो, त्यो तपाईँले फाइन्ड आउट गर्नुहोस्, त्यो तपाईँले फाइन्ड आउट गर्नुहोस्, त्यो तपाईँले फाइन्ड आउट गर्नुहोस्। ऊ यहाँ कुर्सीमा बसिरहँदाखेरि कुनै किसिमको होइन तपाईँको चाहिँ नि यस्तो खालको हरिसाब सार्वजनिक भएन, भयो? राजनीति तपाईँ पनि काम गरे भयो पहिला? थियो त? थिएन है। थिएन भन्दा त काम गर्ने मान्छे यहीँ छ होइन, मैले पनि जानिनँ।
अब उहाँ होइन, राजसभालाई त बाहिरदेखि पनि मान्नुहुन्न, उहाँ बोल्नै मान्नुहुन्न।
म त तपाईँको चाहिँ नि म त दूरबिन, म त यता सुन्नुहोस्, म त अझै दूरबिन लाएर हेर्थेँ नगरपालिकालाई के हुँदैछ भने त्यतिखेर होइन, मलाई कहिले थाहा भएन, मलाई कहिले थाहा भएन है, मलाई कहिले थाहा भएन त्यो खालको कुरा है।
तर मेरो साहब त्यो पछाडि म थिएँ त्यतिखेर, हामी पनि थियौँ नि सर क्यामेरासँग।
यहाँको आय के व्यय के होइन, आइयुडिबीबाट कति आयो कति गयो केही पनि थाहा भएन हामीलाई। अहिले मैले यत्रो जानकारी दिँदै गर्दाखेरि फेरि 7 करोडको कुरा लिएर आउनुहुन्छ होइन, 7 करोडको कुरा लिएर आइसकेपछि अब त्यो चाहिँ तपाईँले जसको मुखबाट सुन्नुभयो नि होइन, हो त्यही मान्छेलाई भन्नुहोस्
मैले लिएको होइन सर, त्यो अन्तर्वार्तामा उठेको कुरा हो। हुन्छ, हस्, हुन्छ सर। अब
खानेपानीमा है हर्क साम्पाङ आएपछि आउँदै गर्दा त फेरि एकचोटि अङ्क सुनौँ,
2 करोड 57 लाख
अलिक साह्रो भन्नु त
2 करोड 57 लाख 32,737 रुपियाँ मात्रै
57,32,737 37 रुपियाँ।
त्यति ब्यालेन्स थियो,
थिएछ त, त्यति मात्रै थिएछ त। अब 7 करोड छोडेर गएको हो भने होइन, त्यो 7 करोड छोडेर गएको हो भने त्यो 7 करोड चाहिँ कहाँ गयो त
6.5 करोड 6.75 करोड भन्ने कुरा छ। हजुर, त्यो त क्यामेरा बोल्नु भएको त्यो म खोजौँ न सर, विषय अर्कोतिर जाउँ सर।
होइन, कहाँ गयो त? हो कहाँ गयो त त्यो है?
सर यो विषय इन्डिङ गरौँ।
त्यो चाहिँ हाम्रो लेखाले झुट बोलेको कि उसले?